हेलो फ्रेन्ड्स, आज म बताउन गइरहेछु मोबाइल ब्याङ्किङबाट ई सेवामा पैसा कसरी पठाउने, सेन्ड गर्ने वा ट्रान्सफर गर्ने त्यसको बारेमा बताउन गइरहेछु। सबभन्दा पहिला मोबाइल ब्याङ्किङ एप ओपन गर्नुहोला। म आफ्नो मोबाइल ब्याङ्किङ एप ओपन गर्न गइरहेछु। त अब यस्तै आउँछ, हजुरहरूले प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर र पासवर्ड राखेपछि लगइनमा क्लिक गर्नुहोला। अब यस्तो इन्टरफेस हेराइदिन्छ, हजुरहरूको ब्यालेन्स कति छ। त्यसपछि म ई सेवामा पैसा हाल्न गइरहेछु भने स्क्रोल डाउन गर्नुहोला। यहाँ तल एनसेल र ई सेवा लेखेको छ, यसमा म ई सेवामा पैसा हाल्न गइरहेछु भने ई सेवामा क्लिक गर्छु। त्यसपछि यहाँ अमाउन्ट लेख्नुहोला, कति पैसा पठाइरहेछौ अथवा सेन्ड गरिरहेछौ अथवा ट्रान्सफर गरिरहेछौ। जस्तै म 12,500 पठाइरहेछु। यहाँ ई सेवा आइडी लेख्नुहोला। ई सेवा आइडी मतलब ई सेवा आइडी मतलब मोबाइल नम्बर लेख्नुहोला। त्यसपछि यहाँ utility payment, travel and ticketing, insurance and EMI, school college fees, मतलब जुन पनि चुज गर्न सक्नुहुन्छ। म युटिलिटी पेमेन्ट चुज गरिरहेछु। कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला। अब यहाँ 4 डिजिटको पिन राख्नुहोला। हेर्नु, क्लिक गर्नुहोला। यहाँ पिडिएफमा सेभ भइहाल्यो। भइहालेछ। त्यहाँदेखि अब यहाँ डनमा क्लिक गर्नुहोला। हजुरहरूलाई खोलेर हेर्नु, मेरो ई सेवामा पैसा ट्रान्सफर भइसकेछ। स्टेटमेन्टमा हेर्नुहोला। यहाँ हेर्नु, मनी ट्रान्सफर फ्रम ज्योति विकास। मैले ज्योति विकास ब्याङ्कबाट मतलब मोबाइल ब्याङ्कबाट पैसा ट्रान्सफर गरेको छु ई सेवामा 12,500। हेर्नु, यहाँ लेखेछ, टाइम पनि लेखेछ, 7:18 मैले पैसा सेन्ड गरेको छु ई सेवामा। मेरो भिडियो मन परेमा like, subscribe, comment and share गरिदिनुहोला। धन्यवाद।